तपाईँ सबैलाई जय मसीह। र जति जना हामीसँग यसरी अनलाइन जोडिरहनु भएका छ, तपाईँ सबैलाई पनि जय मसीह। यस बिहानी हामी तपाईँ सबैलाई स्वागत गर्दछौँ। हामी परमेश्वरको उपस्थितिमा अनि उहाँसँग समय बिताउन नै हाम्रो लागि सबैभन्दा ठुलो उद्देश्य पनि हो यो जीवनको। अनि त्यो क्षण नै सबैभन्दा हाम्रो लागि आनन्दमय क्षणहरू भएर जाँदछ। र परमेश्वर हामी धन्यवाद दिँदछौँ, आज यसरी हामीलाई यो समयहरूमा पनि परमेश्वर हामीलाई अनुग्रह गरिरहनु भएको छ। आज जसको हामी फलस्वरूप हामी उहाँको उपस्थितिमा, हामी उहाँको योग्यतामा, उहाँको धार्मिकतामा हामी खडा हुन सकिरहेका छौँ। र आउनुहोस्, हामी यस समय हामी सर्वप्रथम हाम्रो शिरहरू हामी झुकाउनेछौँ र परमेश्वरको अघि हामी दण्डवत गर्नेछौँ। हामी प्रार्थना गरेर आजको यस हाम्रो सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीलाई सुन्दर बिहानी तपाईँ हामीलाई फेरि पनि हामीलाई दिनुभएको छ। आफ्नो कृपा, तपाईँको आफ्नो अनुग्रह हामीलाई प्रशस्त मात्रामा हाम्रो जीवनमा तपाईँले दिइरहनु भएको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। आज हामी यस समय हामी तपाईँको अघि आएका छौँ, तपाईँको नाउँमा हामी एकत्रित हामी भएका छौँ। केवल प्रभु तपाईँको नाउँलाई उच्च पार्नका निम्ति, केवल तपाईँको नाउँको स्तुति, प्रशंसा अनि आराधना गर्नका निम्ति। किनभने प्रभु तपाईँ मात्र हाम्रो स्तुति, प्रशंसा अनि योग्यको परमेश्वर हुनुहुन्छ। अनि हामी केवल तपाईँको आराधना अनि प्रशंसा गर्दछौँ, तपाईँको नाउँलाई उचाल्दछौँ, किनभने प्रभु तपाईँले हामीलाई अनन्तको जीवन हामीलाई दिनुभएको छ। हाम्रो अधर्म, हाम्रो श्रापहरूबाट, हरेक कुराहरूबाट, दुष्टहरूबाट हामीलाई मुक्त गराउनु भएको छ। अनि तपाईँमा हामीलाई स्वतन्त्रता गराउनु भएको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। र तपाईँले दिनुभएको त्यो स्वतन्त्रतापूर्वक यसको साथमा प्रभु हामी तपाईँको आराधना प्रशंसा गर्नको निम्ति, तपाईँलाई भेट्नको निम्ति, तपाईँको आवाजलाई सुन्नको निम्ति हाम्रो सारो हृदयहरू लिएर, सारा जीवनहरू लिएर हाम्रो हृदयको अन्तस्करणबाट नै तपाईँलाई आराधना चढाउनको निम्ति हामी तपाईँको अघि आएका छौँ। हामी जे पनि हामी तपाईँको उपस्थितिमा गर्छौँ, यी सबैबाट तपाईँ उचालिनुहोस्, तपाईँ महिमित गर्नुहोस्। यो समयलाई तपाईँको हातमा राख्छौँ। र यतिखेर पवित्र आत्मा तपाईँलाई हाम्रो हृदयको ढोकाहरू खोलेर हाम्रो बिचमा तपाईँलाई स्वागत गर्छौँ। तपाईँ आउनुहोस्। येशू तपाईँको नाममा।
यो समय अब हामी परमेश्वरको हामी आराधनामा हामी उपस्थित रहेका छौँ। जसरी हामी बाइबलमा हामी देख्दछौँ, जब मन्दिरमा भेटी दानहरू चढाइरहेका थिए, त्यो समयमा प्रभु येशूले हेरिरहनु भएको थियो है, कसले के भेटीहरू दिइरहेको छ भनेर। अनि सबैले जति प्रशस्त मात्रामा सबैले दिइरहेका थिए, तर विधवाले चाहिँ खालि 2 पैसा मात्रै त्यहाँनिर दिएका थिए। अनि येशूले त्यो समयमा सबैलाई बोलाएर भन्नुभयो, सबैले आफ्नो प्रशस्त मात्राबाट दिएको छ, तर यो विधवाले चाहिँ उसकोमा जे थियो त्यो सबै कुराहरू दिएको छ भनेर भनिएको छ। हामी यस बिहानै हामी परमेश्वरको हामी आराधना हामी गर्न हामी उहाँको नजिकमा हामी आएका छौँ। हामी यस समय हाम्रो सारा हृदयले सबै कुराले हामी परमेश्वरको आराधना हामी गर्नेछौँ, किनभने त्यही कुराहरू मात्र परमेश्वरको अघि ग्रहणयोग्य हुँदो रहेछ भन्ने कुरालाई हामी बुझ्दछौँ। परमेश्वरले हाम्रो ट्यालेन्टलाई हामीले हेर्नुहुन्न है, परमेश्वरले हाम्रो त्यो योग्यतालाई, त्यो पर्फेक्टलाई पनि परमेश्वरले त्यो पर्फेक्सनमा भएको पनि परमेश्वरले चाहनुहुन्न, तर हाम्रो भित्री हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। अनि यस कारण साँच्चै हामी परमेश्वरको आराधना गर्नको निम्ति हामी उहाँको नजिकमा आएका छौँ भने हामी यसमा हामी सारा हृदयले हाम्रो राइट एन्ड लेफ्ट साइडमा को खडा भएका छन्, को को छन्, हामी यो समयमा हामी कसैलाई हामी याद गर्दैन, केवल हामी उहाँको मुहारलाई हामी खोजी गर्छौँ। यस समय हामी उहाँलाई हामी भन्छौँ, हामी उहाँलाई हामी भन्नेछौँ, यस समय तपाईँको खोजी गर्दछु, तपाईँको उपस्थितिको खोजी गर्दै यस बिहानी तपाईँको नजिकमा तपाईँको घरमा आएको छु, तपाईँलाई भेट्न हामी भन्नेछौँ। हाम्रो सारा हृदयले तपाईँलाई खोज्नको निम्ति आएका छौँ। हामी यस बिहानी भन्नेछौँ, मेरोमा जे जति ती सबै कुराहरू लिएर तपाईँको अघि केवल तपाईँको आराधना गर्नको निम्ति आएको छु। तपाईँको मुहारलाई खोजी गर्दै तपाईँको उपस्थितिलाई, तपाईँमा आनन्दित हुन, तपाईँमा हर्षित हुनको निम्ति तपाईँको नजिकमा आएका छौँ। हामी यस समय भन्नेछौँ, पवित्र परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ, तपाईँलाई हामी खोजी गर्दछौँ। यस समय प्रभु हाम्रो सारा जीवन लिएर तपाईँको अघि आएका छौँ प्रभु। परमेश्वर प्रभु, हामी पर्फेक्ट छैनौँ प्रभु, हामी त्यो सिद्धतामा हामी छैनौँ, तर प्रभु आज तपाईँले हाम्रो हृदयलाई तपाईँले हेर्नुहुन्छ, तपाईँले हाम्रो ट्यालेन्टलाई हेर्नुहुन्न प्रभु, हाम्रो आफ्नो त्यो योग्यता तपाईँले हेर्नुहुन्न, तर जुन कुरा हाम्रो हृदयबाट तपाईँलाई गर्छौँ त्यो कुरालाई तपाईँले मन पराउनुहुन्छ अनि त्यो कुराहरूलाई प्रभु तपाईँले ग्रहण गर्नुहुन्छ। हामी यस बिहानी हामी तपाईँको तपाईँलाई खोजी गर्दछौँ प्रभु, हाम्रो हृदयहरू तपाईँको निम्ति हामी खोल्दछौँ, हाम्रो भित्रको ढोकाहरू खोल्दछौँ। यस बिहानी हामी प्रत्येकलाई तपाईँले छुनुहोस्। ओ प्रभु, तपाईँको स्वर यस ढोकाहरू यस बिहानी प्रभु आज हरेकको जीवनको निम्ति तपाईँले खोल्नु हुँदैछ। ओ यो कुरामा विश्वास गर्दछौँ। आज हरेकको जीवनमा प्रभु आज तपाईँको त्यो आशिषको हात प्रभु आज रहेको छ, हामी प्रार्थना गर्दछौँ। तपाईँलाई उचाल्छौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद येशू, तपाईँ आराधनाको योग्य परमेश्वर। हाम्रो आत्मालाई तृप्त गराउनु हुने केवल तपाईँ मात्र हुनुहुन्छ। प्रभु हामी शरीरमा धेरैचोटि प्रभु हामी हाम्रो शरीरको चाहना इच्छाहरूको लागि प्रभु हामी खटिरहेका हुन्छौँ प्रभु, त्यसको धेरै हामी तृष्णाहरू गरिरहेका हुन्छौँ, धेरै योजनाहरू बनाइरहेका हुन्छौँ। तर हामी धेरैचोटि हामीले आत्माको निम्ति प्रभु आज हामीले त्यो कुरामा हामीले ध्यान दिँदैनौँ। तर जुन हाम्रो आत्मा तपाईँलाई बचाउनको निम्ति आउनुभयो, त्यो आत्मालाई चाहिँ यस बिहानी तृप्त गराउनु हुने केवल तपाईँ मात्र हुनुहुन्छ। हाम्रो आत्मालाई सन्तुष्ट बनाउने तपाईँ मात्र हुनुहुन्छ। हाम्रो आत्मामा शान्ति दिने ओ प्रभु तपाईँ मात्र हुनुहुन्छ। अनि हाम्रो आत्मासँग जोडिने तपाईँ मात्र, परमधाममा विराजमान हुने तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। यस बिहानी प्रभु तपाईँ हरेकसँग प्रभु तपाईँ जोडिन माग्नु हुँदैछ। ओ प्रभु हामी तपाईँमा जोडिन्छौँ। यस समय हाम्रो हृदयले तपाईँलाई खोज्दछ, हाम्रो आत्माले प्रभु तपाईँको चाहना गर्दछ। विश्व आत्माको आगोले प्रभु तपाईँले खार्नुहोस्, छुनुहोस्, अभिषेक गर्नुहोस्। हालेलुया प्रभु। ओ हालेलुया प्रभु, यस बिहानी प्रभु हाम्रो शारीरिक शक्तिमा संसारिक शक्ति, बल, ज्ञानमा प्रभु हामी खडा भएका छैनौँ, तर तपाईँको आत्माको शक्तिमा प्रभु हामी यस बिहानी खडा भएका छौँ। अनि प्रभु, हामी त्यो शक्तिमा प्रभु, त्यो भयमा तपाईँको आराधना हामी गर्दछौँ प्रभु। अनि प्रभु, हामी तपाईँलाई देख्दछौँ, तपाईँको आवाजलाई सुन्दछौँ, तपाईँलाई भेट्दछौँ प्रभु। अनि हाम्रो जीवनमा प्रभु सबै कुराहरूलाई प्रभु तपाईँ बनाउने परमप्रभु तपाईँ हुनुहुन्छ। आफ्नो घाउलाई निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो मुक्ति हुनुहुन्छ। र हामी यस कारण हामी कसका छौँ, कसका छौँ प्रभु? यस कारण हामी यस बिहानी प्रभु हामी भन्छौँ, हामी केवल प्रभु हामी तपाईँको लागि आउँछौँ, केवल प्रभु हामी तपाईँलाई खोजी गर्दछौँ प्रभु यस बिहानी। किनभने प्रभु मलाई सम्हाल्नुहुने तपाईँ हुनुहुन्छ, मलाई सम्हाल्नुहुने तपाईँ हुनुहुन्छ। हामी प्रत्येकलाई सम्हाल्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। हरेकलाई प्रभु डोराउने परमप्रभु तपाईँ हुनुहुन्छ। अनि ती नाउँ जो स्वर्गीयहरूभन्दा पनि, सारा सृष्टि पृथ्वीहरूमा भन्दा पनि सबैभन्दा उच्च तपाईँको त्यो नाउँलाई हामी उच्चारण आएका छौँ। किनभने हामीले तपाईँको नाउँद्वारा प्रभु हामीले सुन्दर जीवन, यो सुन्दर बिहानी प्रभु तपाईँले दिनुभएको जीवनको साथमा प्रभु तपाईँको आराधना हामीले गर्न सकिरहेको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ। येशू।
बिहानी गर्नुभयो त्यही नै उद्देश्य केवल तपाईँको नाउँलाई उच्याउन, केवल तपाईँको नाउँको स्तुति, तपाईँको नाउँलाई महिमा गर्ने। हालेलुया। प्रभु, तपाईँको नजिकमा तपाईँको उपस्थितिमा प्रभु येशू, तपाईँको नजिकमा आएका छौँ। प्रभु येशू, तपाईँको नजिकमा आएका छौँ। तपाईँले हामीलाई बनाउनुहोस्।
शक्तिशाली तपाईँको नाम, पवित्र तपाईँको नाम, तपाईँ अति पवित्र, पवित्र, पवित्र परमेश्वर, तपाईँ जिउँदो परमेश्वर, सबैभन्दा उच्च तपाईँको नाम, जुन नाउँ मैले पाएको छु, जुन नाउँ तपाईँले हामी प्रत्येकलाई दिनुभएको छ। Start with this. Like this. Thank you, Lord. This morning like this. This morning. Thank you. धन्यवाद। धन्यवाद। शक्ति महिमा प्रशंसा।